दर्शकवृन्द नमस्कार। म आज फेरि पनि तपाईहरु माझमा एउटा कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म आज एकजना बाल प्रतिभासँग छु, एन्जल बहिनीसँग छु र एन्जल बहिनीको बारेमा मैले तपाईहरुलाई यसअघि पनि उनको प्रतिभा देखाइसकेको थिएँ, तपाईहरुले मन पराइदिनु भएको थियो र फेरि पनि बहिनीको के कस्तो छ, प्रतिभाहरू कस्तो हुँदैछ भनेर म फेरि पुनः एकचोटि तपाईहरुलाई एन्जल बहिनीको प्रतिभा लिएर उपस्थित भइसकेको छु। बहिनीलाई देखिराख्नु भएको छ। बहिनीलाई नमस्कार।
नमस्कार।
अनि के छ बहिनीको हालखबर?
ठिकै छ।
कतिमा पढ्दैछौ?
8मा।
8मा। पढाइ कस्तो छ?
राम्रै छ।
राम्रै छ। कति हो रोल नम्बर तिम्रो?
7।
7 हो। अनि गीतहरू पनि गाउँदैछौ अझै? अनि तिमीले अस्ति गीतहरू गाएको थियौ, भिडियो पनि खिचेर लगेको थियौ, हेऱ्यौ? कसले देखाउनु भयो?
दादा दिदीले।
कस्तो लाग्यो त तिमीलाई?
राम्रो भयो।
घरतिर के भन्नुभयो?
ठिकै छ भन्नु।
ठिकै छ भन्नुभयो। अनि तिम्रो घरमा को को हुनुहुन्छ?
मेरो घरमा मम्मी, म, दिदी।
अनि बाबा कहाँ हुनुहुन्छ?
हुनुहुन्न।
बाबा चाहिँ?
बाबा उता इन्डिया गएर त्यत्तिकै उतै हराउनु भयो।
बाबा अहिलेसम्म सम्पर्कमा हुनुहुन्न। अनि तिमीले बाबालाई देखेको छौ कस्तो हुनुहुन्छ भनेर? अहिलेसम्म देखेको छैनौ? अनि तिमीलाई यस्तो गीतहरू गाउन कसले सिकाएको?
मैले आफै सिकेँ।
आफै सिकेको? कसरी गीतहरू कसरी केमा सुन्थ्यौ?
मोबाइलतिर।
मोबाइलमा। ल एउटा गीत गाएर सुनाइदेऊ त।
भाग्यले नि चल्छ भन्थे, भाग्यले नि चल्छ भन्थे, चल्दो रहेछ थाहा पाए, चल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए, जल्यो जल्यो मन बाँचौँ कसरी, गल्यो गल्यो तन हाँसौँ कसरी, गल्यो गल्यो तन हाँसौँ कसरी, केही तिता केही मिठा जिन्दगीको भोगाइहरू हो, केही तिता केही मिठा जिन्दगीको भोगाइहरू, सपनामै विलिन भए हो, सपनामै विलिन भए मेरा सारा राजैहरू, मेरा सारा राजैहरू, सास हुन्जेल दियो बल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए, जल्यो जल्यो मन बाँचौँ कसरी, गल्यो गल्यो तन हाँसौँ कसरी, गल्यो गल्यो तन हाँसौँ कसरी।
तिम्रो बाबा अहिलेसम्म तिमीले देखेको छैन है? फोटोमा पनि देखेको छैन? मम्मीहरूले बाबाको कुरा गर्नुहुन्छ कि हुन्न?
हुँदैन।
किन? अनि तिमीलाई चाहिँ बाबालाई देख्न मन लागेको छैन? किन?
त्यत्तिकै।
किन भन न।
त्यत्तिकै अब सानोमै छोडेर जानुभयो त्यही भएर।
अनि बाबाको माया लाग्छ कि लाग्दैन?
लाग्छ अलिअलि।
लाग्छ। अनि बाबा अहिले अबसम्म तिमीले देखेको छैनौ, कति वर्ष पुग्यो?
11।
11 वर्ष भइसक्यो, तिमीले देखेको छैनौ। तिमीलाई कति वर्षको उमेरमा हुँदा छोडेर जानुभएको?
म जन्मेकै हुँदा।
जन्मिँदा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो घरमा बाबा?
हुनुहुँदैन थियो।
हुनुहुन्न थियो। अहिले बाबा घरतिर सम्पर्क केही छैन?
छ।
सम्पर्क चाहिँ छ? मम्मीहरूलाई फोन गर्नुहुन्छ?
फोन गर्नु हुँदैन, नम्बर छैन।
ए, अनि बाबालाई अनि अरू अरू घर परिवारमा गर्नुहुन्छ फोन? केही छैन है? अनि मम्मीले कुरा गर्नुहुन्छ कि हुन्न बाबाको?
हुँदैन।
गर्नुहुन्न। अनि तिमी अब गीतहरू गाउँदैछौ होइन, पछि ठुलो भएर के गायिका बन्ने हो कि तिमीले त्यत्तिकै रहरले मात्रै गीत गाएको?
गायिका बन्ने र।
गायिकै बन्ने हो पछि गएर ठुलो भएर? अर्को गीत गाएर सुनाइदेऊ न।
खानी हुयामु ए कान्छा, खानी हुयामु ए, कम्बरमा पोको निधारमा डोको ओठैमा हाँसुली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हुयामु ए कान्छा, खानी हुयामु ए, सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ केही माग्दैन म। हातमा समाई सैघुम्ती घुमाई बगाई लानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हुयामु ए कान्छा, खानी हुयामु ए।
तिमीलाई यति राम्रो गीत गाउँछौ होइन, घरतिरबाट पनि तिमीलाई गायक हुनुपर्छ, गायिका हुनुपर्छ, गायन क्षेत्रमा लाग्नुपर्छ भन्नुहुन्छ? अहिले हामी एन्जल पढ्ने स्कुलमा आएका छौँ र अहिले टिफिन पनि भएको छ। बहिनीसँग कुराकानी गरिरहेका छौँ। प्रभात आधारभूत विद्यालय उर्लाबारी 9 मा अध्ययनरत छिन्। र अर्को गीत तिमीलाई फेरि सुनाउनु पर्यो भने कुन गीत सुनाउँछौ?
कहिले झरे तल, कहिले झरे तल,
हजुर, अलिक ठुलो स्वरमा गाएर सुनाइदेऊ न है।
कहिले झरे तल तल, कहिले पुगे माथि, यो मुटुमा बस्ने मेरो तिमी मात्र साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भए पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौ भने, भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ गरौँला, काँबा तुलसी चुहेर कसम नै खाउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। ला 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 ला।
तिमीलाई जस्तो अब यति राम्रो गीत गाउँछौ, मम्मी के गर्नुहुन्छ तिम्रो मम्मी घरमा?
मम्मी त्यत्तिकै खेतीपाती।
खेतीपातीबाट गर्नुहुन्छ होइन? तिमीलाई पढाउन त त्यस्तो अप्ठ्यारो छैन नि घरमा कि कस्तो छ घर परिवारको अवस्था?
ठिकै।
ठिकै छ। अनि पछि गएर गायन क्षेत्रमा लाग्ने भनिरहेछौ होइन, पछि त्यसको लागि त अब पछि अब धेरै अब राम्रो गाउनुपर्छ, त्यसको लागि के गर्छौ?
म अझै प्र्याक्टिसहरू गर्छु।
अझै प्र्याक्टिस गर्छौ? अब एउटा गीत अन्त्यमा, अब एउटा गीत गाएर सुनाइदेऊ न अब अन्तिममा।
साँझको बेला रमाइलो बेला, घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, माया मुहार यसरी नै लाने भो, प्रीतिले मेरो तानो कि कान्छा आज भोलि मैतिर, माया मुहार यसरी नै लाने भो। साँझको बेला रमाइलो बेला, घुम्न हिँडेको बेला। धन्यवाद।
तपाईँहरूलाई मैले एन्जल बहिनीसँगको कुराकानी देखाइरहेको थिएँ र अब भने म कार्यक्रमबाट बिदा माग्न अघि एन्जल बहिनीलाई के भन्न चाहन्छु एन्जल बहिनी अन्त्यमा?
म तपाईँहरूलाई मेरो भिडियो हेर्नुभएको हुँदामा धन्यवाद भन्न चाहन्छु र मलाई अझै भोट र सेयर, अझै लाइक र भोट गरिदिनु होला।
सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद छ बहिनीलाई।